हाई एभ्रिवान, हामी नेप्से एनालाइसिसको डेली अपडेटमा छौँ। आज नोभेम्बर 27, आज नोभेम्बर 27 भनेपछि अलमोस्ट हामीले 2 अथवा चाहिँ 3 महिना हुन थाल्यो होला हामीले भिडियो बनाउन थालेको, रेगुलर रूपमा बनाइराखेको छौँ आफूले भ्याउँदासम्म। यो बिचमा चाहिँ हामीले धेरै माया पाएको छौँ, त्यसको लागि एकदम हृदयदेखि धन्यवाद हजुरहरूलाई। अनि त्यस पछाडि अब भिडियो आफैलाई मलाई चाहिँ एडिट गर्न चाहिँ भन्नाले चाहिँ एकदम प्रपरली चाहिँ आउँदैन, एक दुईजना दुई चारजना चाहिँ आउनु भएको छ एडिट गर्छु भनेर। अब उहाँहरूलाई पनि म म्यानेज गर्ने उसमा चाहिँ छु होइन। त्यो भएर त्यतिन्जेलको लागि चाहिँ यत्तिकै रमै मन पराइदिनु होला, रमै अब भिडियो अपलोड गरिदिन्छु होइन। अनि अब मलाई सब्सक्राइबर भन्दा पनि जस तपाईँहरूको भलो होस् भन्ने हो होइन। किनकि सुरुवाती चरणमा चाहिँ सबैलाई त्यो कुनैमा पनि इभन 10 किता पनि किनेको छ भने त्यो ढुकचुक ढुकचुक हुन्छ क्या होइन। अनि त्यो यस्तो टाइममा चाहिँ एटलिस्ट तपाईँहरूले यो भिडियोहरूबाट चाहिँ केही न केही चाहिँ तपाईँहरूले गेन गर्नु भएको छ होला भन्ने चाहिँ आश छ होइन। ओके, आज एउटा राम्रो मोमेन्ट दियो। मैले हिजो भनेको थिएँ है, हिजो फेरि मैले भनेर बढायो होइन है, मैले अहिले पनि भन्दैछु। हिजो एउटा फुल बडीसितको क्यान्डलहरू फर्मेसन हुनुपर्छ। अब दुईवटा भनेको छु मैले, एउटा बन्यो, अब भोलि पनि एउटा, भोलिको फुल बडीसितको फर्मेसन हुँदैन होइन। एउटा साइडमा चाहिँ टेल चाहिँ देखाउन सक्छ भोलिको क्यान्डलले चाहिँ, किनकि यो जोन भनेको आफैमा एकदम सकसपूर्ण जोन थियो हाम्रो लागि। यो जोन काट्दा बित्तिकै हाम्रो भोल्युम यस्तो राम्रो बढ्नेवाला छ होइन। त्यो चाहिँ अब त्यो दिनमा देखाउँला, एकदम राम्रो भोल्युम आउनेवाला छ यो जोन बढ्दा बित्तिकै। मैले भनिहालेँ, कुनै पनि रेगुलरवाला मोमेन्टले, रेगुलरवाला अपवर्ड मोमेन्टले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ कन्फिडेन्स बिल्ड गर्छ होइन, जुन चाहिँ हाम्रो साइकोलोजिकल फ्याक्टरभित्र पर्छ। त्यो भएर चाहिँ तपाईँहरूले के बुझ्नु जरुरी छ भने सर्ट टर्मको अथवा चाहिँ सर्ट टर्मको लागि हो भने चाहिँ इन्ट्री आज लिइदिएको भए चाहिँ मैले भनेको थिएँ हिजो भोलि 2730 भन्दा चाहिँ माथि सस्टेन हुन्छ कि 2740 भन्दा भन्ने चाहिँ इन्ट्री लिनु भनेर भनेको थिएँ होइन। अनि जो जो भ्यालिड इन्ट्री खोज्नुहुन्छ उहाँहरूको लागि चाहिँ भ्यालिड इन्ट्री भनेको चाहिँ 2790, जस 2800को लाइनमा भनौँ न, 2800को लाइनमा छ होइन। तपाईँहरूले कस्तो स्टक चुज गर्नुभएको छ मलाई थाहा छैन है, तर म यदि तपाईँहरूले सुरुदेखि चाहिँ तपाईँहरूले भिडियो हेरिराख्नु भएको छ भने चाहिँ मैले भनेको छु बुलमा जहिले पनि मोमेन्टम ग्र्याब गरेको स्टक्सहरू चाहिँ चुज गर्दा बेटर हुन्छ भनेको थिएँ मैले। अनि ब्रोकरको होल्डिङ चाहिँ हेर्ने, जस्तो कुनै पनि स्टक्सहरू किन्दाखेरि चाहिँ त्यसको एकुमुलेसन र डिस्ट्रिब्युसन चाहिँ एकदम ध्यान दिनुपर्छ होइन। अनि त्यो भएर चाहिँ तपाईँहरूलाई मैले भनेको के हो भने कुनै पनि स्टक्स बढिराखेको छ तर चाहिँ एट the same time ब्रोकरले चाहिँ आफूले बेच्नको लागि चाहिँ के गरिदिन्छन् भन्नुहुन्छ भने ब्रोकरहरूको जस्तो नर्मल्ली चाहिँ म तपाईँहरूलाई भनौँ, तपाईँहरू नयाँ हुनुहुन्छ भने जस्तो चाहिँ दिनभरि लागेर चाहिँ तपाईँको आफ्नो कित्ता फाल्छन् होइन, उनीहरूको 1-1.5 लाख 2 लाख कित्ताहरू फालिदिन्छन्। अनि लास्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लास्टमा 10-20 हजार अथवा 10-15 हजार बचेको कित्ता सेलिङ जोनमा बसेको कित्ता हुन्छ, त्यसलाई चाहिँ एमकेटी अप्सनको बारेमा मैले भने कि भनेन I don't know होइन। एउटा यसको बारेमा मैले अर्को कुनै पनि भिडियोमा कुरा गरौँला। एमकेटी हुन्छ, एमकेटीमा चाहिँ ओभरअल तपाईँले चाहिँ प्राइस चाहिँ हाल्नु मिल्दैन त्यहाँ, तर ओभरअल तपाईँले चाहिँ आफूले डिजायर भएको आफूलाई चाहिएको स्टक चाहिएको कित्ता चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। सेलर जोनमा भएको जति छ त्यति नै पाउन सक्नुहुन्छ होइन। त्यो भएर चाहिँ उनीहरूले लास्ट आवरमा चाहिँ के गरिदिन सक्छन् त भन्दा के अरे सर्किट हानिदिन सक्छन् होइन। हो, यस्तो कुरा चाहिँ मेन भनेको डुब्ने भनेको यस्तो स्टक्सले है। जस्तो यो स्टक त यहाँ पुग्छ भन्छन्, 1500 पुग्छ, 2000 पुग्छ, 2500 पुग्छ भन्छन् होइन। तर एट the same time ब्रोकरले चाहिँ कतिको खेलाइरहेछ, मतलब उसले 1 लाख किनेर 1 लाख बेचेर चाहिँ 20,000 सरी 1 लाख फालेर आफूले अनि 20,000 किनेर चाहिँ सर्किट लगाइरहेछ कि भनेर बुझ्ने एउटा। अनि अर्को भनेको चाहिँ जस्तो 1 लाख चाहिँ किनेर होइन 20,000 चाहिँ बेचिरहेछ भन्ने कुराले चाहिँ एकदम असर गर्छ होइन। यो कुरा चाहिँ त्यो भएर भोल्युम फ्याक्टर भनेको चाहिँ एकदम ठुलो फ्याक्टर हो होइन। तपाईँहरू ट्रेडिङ गर्नुहुन्छ भने प्रायः जसो हेर्ने भोल्युम फ्याक्टर हो। भोल्युमले तपाईँको मोमेन्टम थाहा हुन्छ होइन। तपाईँको कुन स्टक्समा प्लेयर्सहरू छिर्दैछ भन्ने कुरा भोल्युमबाट थाहा हुनसक्छ होइन। त्यो भएर चाहिँ फ्लोर सिट चाहिँ एटलिस्ट पनि स्टडी गर्ने चाहिँ बानी बसाल्नु होइन। अब टेक्निकल भन्ने कुरा चाहिँ धेरै छैन।
नेपालमा चाहिँ टेक्निकलले काम गर्दैन भन्छन् होइन, मलाई त्यस्तो लाग्दैन। मलाई काहीँ अहिलेसम्म म इभन कुनै लाइफको कुनै जोनमा चाहिँ म घाटामा हुँदा पनि मैले त्यो जोनमा पनि मैले टेक्निकलले काम नगरे होइन, मेरो सेटअपले चाहिँ काम नगरेर हो भन्नेमा चाहिँ बस्थेँ कि म। किनकि हामी जबसम्म आफ्नो सेटअप स्ट्रङ हुँदैन तबसम्म तपाईँको ट्रेडिङ जोर्नी चाहिँ स्ट्रङ हुँदैन, यति चाहिँ स्योर हो है। जो जो पनि नयाँ हुनुहुन्छ आफ्नो सेटअप भन्नाले चाहिँ तपाईँलाई तपाईँको टेक्निकल एनालाइसिस मध्ये तपाईँले टेक्निकल एनालाइसिस गरिरहँदा कुन कुरा फलो गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ एउटा पिरियड अफ टाइममा चाहिँ तपाईँलाई चाहिँ के छ भन्दाखेरि नाफा भएको छ भन्ने कुरा चाहिँ हो। त्यो कुरालाई चाहिँ हामी सेटअपमा ढाल्छौँ। भन्नुको अर्थ त्यो जुन जुन टेक्निक लगाउनु भएको छ त्यो टेक्निकलाई चाहिँ हामी एकदम बारम्बार हामी युज गर्छौँ ताकि चाहिँ त्यो तपाईँको सेटअप भित्र कुनै पनि ट्रेडिङ अथवा कुनै पनि स्टक्सहरू आयो भने किन्छौँ हामी, कुनै आफ्नो सेटअपभन्दा बाहिर गयो भने चाहिँ हामी किन्दैनौँ होइन। सेटअप भने त्यही हो, रुल्स भने भन्छ नि, ट्रेडिङको रुल भनेकै सेटअप बिल्ड गर्ने हो के सुरुमा। त्यो भएर चाहिँ तपाईँहरूले यो कुरा चाहिँ बुझ्न जरुरी छ होइन। यत्तिकै मतलब के छ टेक्निकल केही छैन बाबा, टेक्निकल हुँदै होइन। टेक्निकल भन्दा बढी चाहिँ तपाईँ चाहिँ जस्तो ल ए म खिलाफ चाहिँ होइन होइन, इन्डिकेटर बेस्ड ट्रेडिङ गर्नुहुन्छ अरे ल, कुन गराइदिउँ, MACD, okay MACD right, okay. जस्तो एमएसिडी गरिरहँदाखेरि तपाईँले यो गोल्डन क्रसओभर त कुर्नु पऱ्यो नि त। सेटअप भने यही हो। यदि तपाईँलाई चाहिँ एउटा सर्टेन टाइममा चाहिँ जस्तो आज यसले के दिएको छैन, अझै दिन दिन लागिरहेछ, अझै दिएको छैन होइन। ल यहाँ चाहिँ के भयो त भन्दाखेरि चाहिँ ल यसले चाहिँ गोल्डन क्रसओभर गर्यो भनेको चाहिँ बियरिसलाई चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ बुलले चाहिँ डोमिनेट गरेर माथि चढ्यो भने चाहिँ अब तपाईँले कहाँनिर किन्नुहुन्छ भन्दाखेरि चाहिँ जहिले पनि याद राख्नु, तपाईँले यहाँनिर किन्नुहुन्छ। यो क्रस ओभर देख्दा बित्तिकै तपाईँहरूले किन्नुहुन्छ होइन। तपाईँहरूको यदि सेटअपमा एमएसिडी मात्र छ भने तपाईँले यहाँनिर चाहिँ किन्नुहुन्छ राइट। अब चाहिँ डेथ क्रस ओभर जस्तो चाहिँ डेथ क्रस ओभर भने कस्तो त भन्नुहुन्छ भने अब बियरले चाहिँ बुललाई डोमिनेट गर्यो होइन, बियर चाहिँ माथि आयो अनि त्यस पछाडि चाहिँ के भयो त भन्दाखेरि चाहिँ बुल के भयो ल अब चाहिँ ल है यो बुल चाहिँ माथि आयो। तपाईँले कहाँनिर बुझ्नुहुन्छ त भन्दा डेथ क्रस ओभरमा चाहिँ के गर्नुहुन्छ तपाईँहरूले बेच्नुहुन्छ, आफूलाई नाफा होस् घाटा होस् बेच्नुहुन्छ हो। यही हो ट्याक्कै सेटअप भने एउटा ट्रेडरको लागि चाहिने सेटअप भने के हो? किनकि तपाईँ सेटअप जबसम्म तपाईँले के लिएर बस्नुहुन्न, डिसिप्लिनमा कतिखेर हुनुहुन्छ भन्दाखेरि चाहिँ जब यहाँ गोल्डन क्रस ओभर दिन्छ किन्नुहुन्छ, डेथ क्रस ओभर दिन्छ बेच्नुहुन्छ। यसलाई चाहिँ आफ्नो जिन्दगीको आफ्नो सेटअप मान्नुहोस् होइन। यदि तपाईँले इन्डिकेटर बेस्ड ट्रेडिङ गर्दै हुनुहुन्छ भनिरहेको छु है मैले फेरि होइन, तपाईँहरूले यो चाहिँ गरिराख्नु भएको छ भने तपाईँहरूले यहाँ जाँदा चाहिँ गोल्डन क्रस ओभरमा किन्ने, डेथ क्रस ओभरमा बेच्ने, that's it. त्योभन्दा बाहिर केही नगर्ने होइन। नाफा होस् घाटा होस् अब त्यो आफ्नो डेथ क्रस ओभर गर्दा बित्तिकै स्टप लस हान्नुपर्ने छ स्टप लस हान्ने, नभए चाहिँ प्रफिट बुक गर्नुपर्ने छ प्रफिट बुक गर्ने। यतिले पनि बचाउँछ तपाईँको ट्रेडिङ जोर्नी। तर हामीलाई चाहिँ लोभ लालच ईर्ष्या के के लागिरहेको हुन्छ होइन, हामीले यो फलो गर्न सक्दैनौँ। मेन भनेको चाहिँ तपाईँहरूले टेक्निकल केही छैन, तपाईँले एउटा मात्र टेक्निकल लिएर बस्नुभयो भने चाहिँ त्यसले कमाइ खाने भाँडो त्यही नै हुन्छ होइन। तर मल्टिपल धेरै एकदम कम्प्लेक्स खाले त्यो ट्रेडिङ सेटअप बनाएर होइन यताउता गरेर चाहिँ अरू टेक्निकल एनालिस्टलाई सोधेर होइन त्यो गर्नुपर्ने आवश्यकै छैन। यो भनिरहँदाखेरि बढी लेक्चर जस्तो हुन्छ होइन। मैले चाहिँ लिटरल्ली आफ्नो एक्सपिरियन्स सेयर गरेँ, मैले के के गरेँ के के गरेँ होइन, तर चाहिँ मलाई सिम्पलले नै प्रफिट दिइरहेको छ कि। मैले सिम्पल जे जे भन्छु नि, मैले स्मार्ट मनी कन्सेप्ट एकदम सजिलो बुझ्नुभयो भने, अनि त्यसपछि इलेट वेभको कुरा चाहिँ धेरै भास्ट भन्छन् तर चाहिँ मलाई त्यस्तो भास्ट लाग्दैन होइन। हो यति कुराले मलाई नाफा दिइरहेछ भने म किन why should I use other indicator भन्ने कुरा हो होइन। अनि त्यस पछाडि चाहिँ अब जस्तो म इन्डिकेटरको प्रयोग गर्दिनँ भन्ने कुरा चाहिँ मैले किन भन्छु भन्दाखेरि चाहिँ एउटा म चाहिँ के हो, सर्ट टर्म ट्रेडर हो, राइट? सर्ट टर्म ट्रेडरले के गर्छ, बटममा किन्ने माथि बेच्ने गर्छ होइन। अब हेर्नु त, यहाँबाट लगातार ग्रिन क्यान्डल बनेको छन्, अस्ति 15 अङ्कले बढ्यो, 33 अङ्कले बढ्यो अनि 39 अङ्कले बढ्यो, राइट? अझै पनि यसको गोल्डन क्रस ओभर छ त? छैन। हो, मलाई यही भएर चाहिँ मलाई चित्त नबुझेर चाहिँ म सिफ्ट भयो। अरू कुनै केमा त भन्दाखेरि अरू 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 एनालाइसिस, अरू टेक्निकल पार्टमा चाहिँ म सिफ्ट भयो होइन। अब यसले चाहिँ भोलि प्रोभाब्ली ग्रिन क्यान्डल बन्यो भने चाहिँ प्रोभाब्ली भोलि नै दिन्छ होइन एउटा गोल्डन क्रस। मैले त्यतिखेरसम्म के हुन्छ त भन्दाखेरि चाहिँ एउटा राम्रो मलाई चाहिँ अन्ली सपोर्ट र रेजिस्टेन्स मात्र जाने भए पनि मैले यहाँनिर चाहिँ कन्सल्टेट भएको छ होइन, यहाँनिर चाहिँ म किन्न उ गर्छु कि किन्न प्रिफर गर्छु। म यहाँनिर चाहिँ के गर्छु, यो जोनले चाहिँ के गर्छ त भन्दाखेरि यो जोनमा आएर चाहिँ केही न केही हुनसक्छ भन्ने चाहिँ विश्वास गर्छु। त्यो भएर चाहिँ मैले इन्डिकेटर चाहिँ गर्दिनँ भनेको। तर इन्डिकेटर आफैमा ब्याड होइन, यति भास्ट छ होइन। म तपाईँहरूलाई 5-7वटा कमन इन्डिकेटरको रूपमा कमन इन्डिकेटरलाई चाहिँ म एकदम डिप तरिकाले बुझाउँछु होइन। I don't know, मलाई टाइम ट्याक्कै यही भन्दिनँ, तर चाहिँ म ढिलो चाँडो बुझाउँछु। अनि म तपाईँहरूलाई पर्फेक्ट भनेको चाहिँ म इलियट वेभमा चाहिँ मैले भन्नाले चाहिँ तपाईँहरूलाई चाहिँ ल त नि म आफै ट्रेड गर्न सक्छु, मलाई कुनै पनि टेक्निकल एनालिस्ट चाहिँ चाहिँदैन भन्ने लेभलको चाहिँ कन्फिडेन्स बिल्ड गर्न सक्छु कि चाहिँ लाग्छ मलाई चाहिँ थाहा छैन है। फेरि यत्रो ओभर कन्फिडेन्स भयो भन्नु होला, मलाई चाहिँ थाहा छैन, तर सक्छु होला भन्ने हो होइन। ओके, नेप्सेको कुरा यो रह्यो। नेप्सेको मैले केही भनेको छैन, मैले कति दिन भयो मैले सिम्पल भन्दा अरू केही भनेको छैन होइन। यहाँभन्दा 27 कहाँनिर भनेको थिएँ, 2730 भन्दा माथि जान्छ भने चाहिँ सर्ट टर्मको लागि ट्रेड लिनु, बाई पोजिसन लिनु भनेको थिएँ। अनि चाहिँ 2788 भन्दा माथि जान्छ भने चाहिँ भ्यालिड इन्ट्री हुन्छ भनेको थिएँ। योभन्दा केही जो नगर्नु भ्याइयो त होइन, किन बढी सोच्नु पऱ्यो। अनि चाहिँ अबको स्टप लस हान्नुपर्ने, यदि चाहिँ स्टप लसलाई मार्केट यहीँबाट बुटुङ टुङ झऱ्यो भने चाहिँ के गर्ने, यहाँनिर स्टप लस हान्ने, यहाँभन्दा तल जाने होइन है। योभन्दा तल जाने चाहिँ म प्रिफर गर्दिनँ होइन। अब यसले के बनाएको कन्डिसन छ त भन्दाखेरि चाहिँ यसले हायर हाई बनाइरहेछ कि, सबैभन्दा यसले हायर हाई बनाइरहेछ के अरे, यसले चाहिँ हायर लो बनाइरहेछ कि, हायर लो बनिरहेछ होइन। ओके, ल हेर्नु त, बनाइरहेछ हो। यहाँनिर चाहिँ ब्रेक भएको थियो अनि त्यसपछि फेरि माथि गयो, तर यसलाई ब्रेक गरिरहेको छैन नि त होइन। अन्टिल एन्ड अनलेस हामी यसलाई ब्रेक गर्दैनौँ, हामी तबसम्म स्टप लस लिँदैनौँ नर्मल्ली चाहिँ ट्रेडिङमा होइन। अब चाहिँ के हुन्छ, यसले यसलाई ब्रेकआउट दियो भने अबको हाम्रो स्टप लस पोइन्ट कहाँ हुन्छ भन्ने कुरा पनि म सिकाइदिन्छु तपाईँलाई। अबको स्टप लस पोइन्ट कसरी क्यालकुलेट गर्ने भन्दाखेरि तपाईँ यो जोनभन्दा 2700 ल 2800 भन्दा माथि गयो मार्केट, राइट? अनि मार्केट झर्न खोज्यो, झर्न खोज्यो, झर्न खोज्यो भने चाहिँ तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि त्यतिखेरको लागि स्टप लस पोइन्ट भनेको के हुन्छ त भन्दाखेरि चाहिँ यो पोइन्ट चाहिँ क्रुसियल रहन्छ। यो पोइन्टमा चाहिँ म्याक्सिमम् ट्रेडरले के लिन्छ, सर्ट टर्म ट्रेडरले स्टप लस लिइहाल्छन् होइन। यदि चाहिँ माथि गयो अथवा माथि गयो भने अनि माथि गयो यस्तो बनायो ल, यहाँबाट स्याट्ठ गयो अनि यस्तो बनायो होइन, अनि यहाँ फेरि माथि गयो, अब यहाँ झऱ्यो। अब झर्ने चाहिँ अबको पोइन्ट भनेको एउटा यहाँनिर हुन्छ, किनकि प्रिभियस रेसिस्टेन्स अब आउने वेभको लागि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो प्रिभियस, यो त के हो त भन्दाखेरि रेसिस्टेन्स हो नि त होइन। यो प्रिभियस रेसिस्टेन्स अब आउने वेभ, अब आउने चाहिँ स्विङको चाहिँ के भइदिन्छ भन्दाखेरि सपोर्टको रूपमा काम गर्छ हो, सपोर्टको रूपमा काम गर्छ, सपोर्टको रूपमा काम गर्छ, राइट? यहाँनिर चाहिँ केही हुँदैन। यहाँको लिक्विडिटीले चाहिँ थामेन भने एउटा भनेको चाहिँ यो पोइन्टमा चाहिँ हामी मेजर मार्केट फर्किने चान्स हुन्छ। यो मार्केट यसलाई पनि यसको एउटा के हुन्छ त भन्दाखेरि चाहिँ एउटा लाइन बनाएको हुन्छ, एउटा सर्टेन, जस्तो 2847। मेनली ट्रेडरले के गर्छन् भने चाहिँ प्रिभियस लोलाई ब्रेक गर्दा बित्तिकै उनीहरूले स्टप लस हान्छन् होइन। त्यस पछाडि चाहिँ मार्केट झरे प्रोभाब्ली यसलाई लो गर्दा बित्तिकै झरिरहेको हुन्छ। यदि झरेन भने चाहिँ फेरि एउटा चाहिँ के गर्छन्, हायर हाई, यो नयाँ स्विङको हायर हाई कुर्छन् होइन। नयाँ स्विङको हायर हाई भनेको कुन हो त भन्दाखेरि चाहिँ अब यो नयाँ स्विङको हायर हाई भनेको कुन हो, यो हो है। नर्मल्ली गर्ने यही हो ट्रेडर, जस्तो जे जे भने पनि उनीहरूले गर्ने यही नै हो, यही नै हो है। उनीहरूले अर्को ग्रहबाट आएर सिक्या होइन, यही नै हो, ट्रस्ट मी होइन, उनीहरूले गर्ने यही नै हो। अन्टिल एन्ड अनलेस उनीहरूले चाहिँ, जस्तो मैले कुन स्विङको कुरा गरिरहेको छु, ओके, यो स्विङको कुरा गरिरहेको छु होइन, यो माथि गएको स्विङको कुरा गरिरहेको छु होइन। यो स्विङमा चाहिँ अब उनीहरूले के कुर्छन् त भन्दाखेरि चाहिँ उनीहरू चाहिँ अब ट्रेडरले यहीँनिर इन्ट्री लिन नसक्न सक्छन् होइन, तर चाहिँ उनीहरूले चाहिँ यसलाई चाहिँ ब्रेक गरेपछि चाहिँ लिन्छन्, किनकि यो ब्रेक गर्नु भनेको त्यो स्विङको लागि त्यो वेभको चाहिँ के हो त भन्दा हायर हाई बनाउनु हो। हायर हाई बनाउनु भनेको के हो त भन्दाखेरि चाहिँ त्यो स्विङ भनौँ ओभरअल मार्केट चाहिँ बुल जाँदैछ भन्नु हो होइन। स्विङ भनौँ न तत्कालको लागि, किनकि सर्ट टर्मको कुरा गरिरहेछौँ, त्यो भएर चाहिँ नर्मल्ली चाहिँ यसरी लिन्छन् है ट्रेडरले ट्रेड गर्ने आइडिया चाहिँ। अनि अर्को भनेको तपाईँहरूलाई भनौँ, अनि ट्रेडरले म्याक्सिमम् भोल्युम एक्सन हेर्छन्। मैले भनिहालेँ भोल्युम भनेको चाहिँ जस्तो चाहिँ नर्मल्ली चाहिँ मैले किन मोमेन्टम कुरा गर्छु यो बुझ्नुभयो कि भएन। मोमेन्टम भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ जुन स्टक्समा चाहिँ एउटा over a period of time चाहिँ त्यहाँ भोल्युम खेलिरहेछ, एउटा ठुलो भोल्युम चाहिँ नाचिरहेछ होइन, भोल्युम नाचिरहेछ, एट the same time त्यसमा के भइरहेछ, एकुमुलेसन पनि भइरहेछ। यो भनेको ट्रेडरको लागि चाहिँ एकदम लोभ्याउने भाँडो हो होइन। ट्रेडरहरू केही गर्दैनन्, जब कुनै पनि स्टक्स भनेको जस्तो एसएपिडिबिएल लिनु है, ओके, एसएपिडिबिएल होइन, यसले हेर्नु त, यसले मैले भनेन अघि भनेको मिल्यो कि मिलेन भयो, हेर्नु त, यहाँ गयो, यहाँ गयो हो, यहाँ फेरि एउटा करेक्सन आयो, यहाँ करेक्सन आयो, यहाँ करेक्सन आयो, अनि त्यस पछाडि चाहिँ यहाँ गयो, यहाँ गयो, यहाँ गयो, यहाँ करेक्सन आयो, यहाँ गयो, करेक्सन आयो, यहाँ गयो, यहाँ गयो। यसमध्ये कुनै पनि करेक्टिभ मोमेन्टले, करेक्टिभ स्विङले यहाँ ओभरल्याप गरेको छ अघिल्लो उसलाई, अघिल्लो लाइनलाई भनेको चाहिँ मैले भनेको बुझ्नुभयो कि नै, जस्तो यस्तो छ हो। कस्तो बेला डराउनु भएन भन्दाखेरि चाहिँ जबसम्म जस्तो यहाँबाट स्याट्ट जानुभयो, यहाँ झर्नु, यो ठिक छ, यो कसैलाई थाहा हुँदैन, यहाँ जानुभयो, यहाँबाट ब्रेक गर्दा बित्तिकै चाहिँ यहाँ इन्ट्री लिन पाइयो हो, यो इन्ट्री लिन पाइयो। अघिल्लो के भनेको थिएँ मैले, अघिल्लो चाहिँ यो रेसिस्टेन्स चाहिँ प्रोभाब्ली चाहिँ अर्को स्विङको लागि चाहिँ सपोर्ट बन्न सक्छ भनेको थिएँ हो। ट्रेडरले गर्ने के हो त भन्दाखेरि चाहिँ जबसम्म यो झरेको छ नि, यो झरेकोले चाहिँ यहाँ ब्रेक गर्दैन, यसलाई चाहिँ ब्रेक गर्दैन भनेको यता आउँदैन, झर्दैन होइन। भनेको मैले भनेको बुझ्नुभयो भएन? भनेको यस्तो जबसम्म हुँदैन, एउटा चाहिँ यहाँनिर 50% अथवा बुक रहेछ भने चाहिँ यहाँ बुक, यहाँ रिभर्सल क्यान्डल देखेन भने यहाँनिर चाहिँ हल्का बुक हान्छन् होइन। नर्मल्ली चाहिँ के हुन्छ, यहाँनिर चाहिँ यस्तो कन्डिसन हुन्छ, यहाँ चाहिँ हायर हाई बनाउन मान्दैन, यहीँनिर गएर चाहिँ फेरि झर्छ होइन, यहाँनिर गएर झर्छ। अनि अब चाहिँ यो जोन छैन, यो जोन, यो जोन, यो जोनमा हेर्छन् होइन, यो जोनमा हेर्छन्, यो जोनमा पनि रिभर्सल दिन सकेन, यहाँ गयो भने चाहिँ यहाँसम्म वेट गर्ने हो नर्मल्ली चाहिँ। यहाँभन्दा तल चाहिँ यो करेक्सनले, यो फलिङ वेभले चाहिँ के गरेन भन्दाखेरि चाहिँ अघिल्लो करेक्सनलाई चाहिँ ओभरल्याप गरेन। भन्नुको मतलब यहाँ तल झरेन भने चाहिँ के हुन्छ, यहाँ तल झऱ्यो भने यसलाई ब्रेक दियो भने चाहिँ स्टप लस हुन्छ, यहाँबाट चाहिँ सपोर्ट दियो भने चाहिँ फेरि के हुन्छ, इन्ट्री हुन्छ यहाँबाट। त्यही भएर रिभर्सल क्यान्डल, रिभर्सल क्यान्डल भन्छन् नि, यो मलाई लाग्छ अलि बुझ्नु भएन कि जस्तो लाग्यो होइन, मलाई थाहा छैन बुझ्नुभयो भएन, तर यदि बुझ्नु भएन भने चाहिँ यसलाई फेरि भोलि चाहिँ थोरै त्यो एसएपिडिबिएलको बुझाइदिनु न भन्नु कमेन्टमा चाहिँ, अनि म बुझाइदिन्छु है, धेरै टाइम जान्छ जस्तो लाग्यो। नर्मल्ली यो तरिकाले चाहिँ हामीले ट्रेड लिने हो होइन। अनि अर्को भनेको अघि भनिहालेँ, जस्तो एसएपिडिबिएल होइन, हामीले भोल्युमको कुरा गरिरहेको थियौँ, हामी केमा छौँ त भन्दाखेरि चाहिँ डे हेरिरहेछौँ, भनेको चाहिँ डे फ्रेममा चाहिँ, वान डे फ्रेममा चाहिँ हामीले टेक्निकल चार्ट चाहिँ हेरिरहेछौँ। यहाँ कुनै पनि यो करेक्टिभ वेभले यहाँ कुनै अघिल्लो लोलाई ओभरल्याप गरेको छ? छैन। अघिल्लो लोलाई ब्रेक गरेको छ? छैन, छैन, छैन। हो, यस्तो बेला चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यसले चाहिँ अब यस्तो बेला फेरि भन्छु है, फेरि सिकाउँदैछु म। यस्तो बेला के गर्ने भन्दाखेरि चाहिँ यसलाई एउटा चाहिँ यहाँनिर चाहिँ के गर्ने, योभन्दा माथि चाहिँ इन्ट्री लिँदा बेटर हुन्छ। योभन्दा माथि इन्ट्री लिनु भनेको अझै माथि जानु हो है, अझै माथि जानु हो। अब यहाँनिरको इन्ट्रीले कति राम्रो काम गर्छ भन्नुहुन्छ भने यहाँनिरको इन्ट्री लिनुहुन्छ अनि यहाँनिर योभन्दा तल गयो भने स्टप लस राख्नुहुन्छ। सर्ट टर्म खेल्ने आइडिया यही हो हैन। यो अन्टिल एन्ड अनलेस तपाईँको यो क्यान्डल अब चाहिँ के हुनु पर्यो, यहाँ जाओस्, जहाँ जाओस्, यहाँसम्म आओस्, एउटा क्यान्डल रेड फर्मेसन होस् अनि चाहिँ फेरि माथि जाने चान्स हुन्छ हैन। यदि चाहिँ यस्तो भइदिएन भने के हुन्छ त भन्नुहुन्छ भने यहाँबाट क्यान्डल माथि गयो, ब्रेकआउट दियो, माथि फेरि आफूले किनेको पोइन्ट कहाँ थियो, यहाँनिर थियो हो। यसलाई ब्रेकआउट दिइसके पछाडि भनेको 931 भन्दा माथि थियो, राइट। 931 भन्दा माथि के हुन्छ, यसलाई यस्तोलाई चाहिँ भ्यालिड इन्ट्री भन्छन् होइन, किनकि भ्यालिड ब्रेकआउट दिइसके पछाडि लिने इन्ट्री हो, भ्यालिड ब्रेकआउट दिइसके पछाडि लिने इन्ट्री हो, भ्यालिड इन्ट्री। योभन्दा माथि गयो, राइट, यहाँभन्दा माथि गयो, यहाँसम्म आउँदासम्म नडराउने, इभन यहाँसम्म आउँदा पनि नडराउने, तर चाहिँ यसलाई चाहिँ यो करेक्सनलाई चाहिँ ओभरल्याप गर्न खोज्यो भने, यहाँनिर चाहिँ ओभरल्याप गर्न खोज्यो, योभन्दा तल आयो भने चाहिँ यहाँनिर चाहिँ स्टप लस पोइन्ट हुन्छ। Until and unless higher high बनाउँदै जान्छ, हायर हाई बनाउँदै जान्छ, त्यो बेलासम्म यस्तो बुल गएको कुनै पनि स्टकमा मोमेन्टम छ भने त्यसमा नडराउने है। एउटा चाहिँ कुनै पनि स्टकबाट म्याक्सिमम अप्टिमम प्रफिट पाउने भनेको आइडिया यही नै हो, योभन्दा केही छैन। माथि पिकमा लिन सकिँदैन, पिकमा बेच्न पनि सकिँदैन, यही नै हो आइडिया, योभन्दा अरू केही पनि हुँदैन। अनि मैले हिजो भनिहाल्थेँ सेक्टर वाइज है, म फेरि रिपिट गर्छु। अब नेप्सेमा चाहिँ भ्यालिड इन्ट्रीको लागि चाहिँ कति कुर्नु, 2790 कुर्नु। त्यस पछाडि चाहिँ ट्रेडिङमा राम्रो आएको छ, ट्रेडिङ चाहिँ बिबिसीले नचाहिरहेको छ। मैले योभन्दा प्रोभाब्ली 2 हप्ता अगाडि होला होइन, मलाई त्यस्तै लाग्छ। अब 2 हप्ता अगाडि चाहिँ यदि ट्रेडिङबाट कुनै पनि स्टक्स चुज गर्नुहुन्छ भने बिबिसी गर्नु भनेको थिएँ, राइट। अनि डेभलपमेन्ट ब्याङ्क त मैले हिजो पनि भनेको छु, एसइपिडिबिएलबाट अझै कमाउन सकिन्छ, केआरबिएल, सिओआरबिएल अनि त्यसपछि चाहिँ सिन्धु, यति हो भने मैले, सायद एक दुईवटा छुट्यो होला। लाइफ इन्सुरेन्सबाट एउटा नछुटाउनु एनएलआइसी है, अरू जतिबाट पनि एनएलआइसी नछुटाउनु। अरू चाहिँ अब एसआरएलआई ठिकै छ, ठिकै छ, तर एनएलआइसी चाहिँ राख्नु है। यो एनएलआइसी फेरि चाहिँ यसले भन्यो भनेर नराख्ने हो कि, यसलाई चाहिँ राखिदिनुहोस्, बिर्सिदिनुहोस् होइन। यसको मार्केट बुलमा गएको बेला चाहिँ यसको पिक चाहिँ नो नोज है, मैले अहिले नै भन्दैछु, यो यस्तो राम्रो स्टक हो, डार्क हर्स हो। अर्को भनेको चाहिँ हाइड्रो, हाइड्रो पनि के छ, हाइड्रोले पनि अब जस्तो यस्तो अब मार्केटले यो भनेको थर्ड वेभको लागि चाहिँ साइन दिइरहेको हो कि, जस्तो यहाँ ग्याप बनायो नि होइन, मैले अस्ति पहिलाको भिडियो यदि हेर्नुहुन्छ भने चाहिँ यसमा भनिसकेको छु, होइन। यसमा के भन्छ भने थर्ड वेभमा म्याक्सिमम् ग्याप फर्मेसन हुने चान्स बढी हुन्छ, त्यो चाहिँ तत्काल फिल नहुन सक्छन् भनेको एउटा। यसको तपाईँको त 1 आवरमा ढाल्दौँ, 1 आवरमा ढालिदिने हो भने पनि यसमा धेरै ग्यापहरू फर्मेसन भइसकेका छन् जस्तो लाग्छ। एउटा यहाँनिर फर्मेसन भइरहेछ होइन, एउटा यहाँनिर भइरहेछ, एउटा यहाँनिर भइरहेछ। नर्मल्ली चाहिँ थर्ड वेभमा फिल गर्न आउँदैन है, नर्मल्ली थर्ड वेभमा चाहिँ ग्याप फिल गर्न करेक्सनमा आएर चाहिँ ग्याप फिल गर्नै भनेर आउँदैन मार्केट होइन। त्यो भएर तपाईँहरूले बुझ्नुहोस्, यो साइन भनेको कता कता थर्ड वेभको हो। मैले त पहिल्यैदेखि नै भनेको छु, थर्ड वेभको हामी चाहिँ इनिसिएसन हुँदैछ थर्डको भनेको थिएँ होइन, सुरुवाती बिन्दुमा छौँ भनेको थिएँ। हाइड्रो भयो, हाइड्रोमा कुन किन्ने भन्ने कुरा चाहिँ ओके, एसएमएचएल भनेको चाहिँ यो एमएनएचएल, एउटा चाहिँ आइएचएल भन्ने किन्नु, एउटा सिक्लेस राम्रो छ। अनि त्यस पछाडि चाहिँ फेरि मसँग भएर भने होइन, मैले चाहिँ नर्मल्ली ट्रेड लिने स्टक्सहरू नै हो। अनि हामीले रिसेन्टली लिएको यही एसएमएचएल हो। यसमा मैले भनेको थिएँ कि थिएन यो एसएमएचएल भनेर चाहिँ, अनि तपाईँहरूलाई भने आइएचएल अनि एनएसडिएल भनेको थिएँ क्या मैले है हिजो। एनएसडिएल नाइस छ है, जोनमा छ एनएसडिएल। अनि त्यस पछाडि चाहिँ ओके, रुरु पनि ठिकै छ है, रुरु त्यति मोमेन्टम आएको चाहिँ म देख्दिनँ, कहिलेकाहीँ मात्र आउँछ। युएसएचएल सबैभन्दा बढी आउने, यस्तो राम्रो राम्रो आइरहेको हुन्छ युएसएचएल। युएसएचएल चाहिँ नकिन्नु अहिले होइन, युएसएचएल नकिन्नु। अनि त्यस पछाडि चाहिँ सकभर मिड क्याप किन्दा पनि बेटर हुन्छ, मिड क्यापको प्राइस पनि आफैमा अलिक कम हुन्छ। अनि त्यसपछि चाहिँ नाच्न पनि एउटा सर्टेन सर्किटै नहान्ला, तर पनि डेली रूपमा ग्रोथ हुन्छ राम्रो, त्यो भएर चाहिँ ऊ किन्दा राम्रो हुन्छ है। के भन्छ यो के अरे मिड क्याप र लो क्याप चाहिँ हेर्दा बेटर होला। अब हाई क्याप चाहिँ म आफै अब भन्नाले म आफैले ट्रेड लिन्न, हाई क्यापबाट म ट्रेड लिन पनि सक्दिनँ होइन, त्यो भएर चाहिँ म रेकमेन्ड पनि गर्दिनँ, म जे गर्छु त्यही भनेको छु। अनि चाहिँ होटल्स, ओके होटल्स चाहिँ सिजिएच नछुटाउनु, केडिएल र ओजिएल ओएचएल, केडिएल र ओएचएल मध्ये एउटा लिनु, सिजिएच चाहिँ नछुटाउनु। ओके नन लाइफमा एनआइसिएल ठिक छ, प्रिन्ट पनि ठिक छ, अनि आइजिआई पनि ठिक छ। एनएलजी त मैले अस्ति नै भनिसकेको थिएँ, एनएलजी यदि भिडियो हेर्नुभयो भने चाहिँ मैले अस्ति नै भनिसकेको थिएँ। माइक्रो फाइनान्स ओके। समाज नछुटाउनु, समाज है खै सर बढेन भन्दै हुनुहुन्थ्यो। सर्ट टर्म भने एक हप्ता होइन है, तपाईँले ख्याल गर्नु, सर्ट टर्म भने होइन। समाजलाई अहिले पनि म भन्दैछु 5000 भन्दा कममा बेच्ने किसिमले चाहिँ किन्दै नकिन्नु, महँगो छ it's okay जान दिनु, तर चाहिँ समाजलाई नछुटाउनु। अभियान राम्रो छ, गुड छ। अनि त्यस पछाडि चाहिँ एमएलबिएस त भइसक्यो, यसले एकदम ऊ हानिरहेछ। अनि चाहिँ जिएमएफबिएस पनि राम्रो छ, जिएमएफबिएस। इन्भेस्टमेन्टमा सिएसडिसीमा के छ, सिएसडिसीमा चाहिँ डिस्ट्रिब्युसन बढी छ है। फेरि तपाईँहरूसँग अफेन्ड चाहिँ नहुनु है भन्नाले तपाईँहरूसँग छ भनेर भन्नाले मैले यो मेनुपुलेट गर्न पनि भने होइन, बायस अनबायस भएर पनि भने होइन, मैले जे हो त्यही भन्दै हो होइन। त्यो भएर सिएसडिसीमा चाहिँ डिस्ट्रिब्युसन छ तपाईँले देख्नु भने। नेफ्रा भने चाहिँ लङ टर्मको लागि राखिदिने भयो, नभए ट्रेड लिन गाह्रो छ। एनएलमा पनि मोमेन्टम नभएको स्टक हो, हातवै ठिक छ, एनआरएन ठिक छ, that's it होइन मेरो तर्फबाट चाहिँ। म्यानुफ्याक्चर अब लिनु सर्वोत्तम ठिक छ, अनि एचडिएल पनि लिएर राख्दा हुन्छ। यो अब सर्वोत्तम तपाईँको शिवम अनि एचडिएल चाहिँ एउटा रेन्जमा भन्नाले तत्काल नबेच्ने गरेर नै किन्नु है यिनीहरूमा चाहिँ। अब मोमेन्टम आयो भने पनि ठिकै छ, नआए पनि ठिकै छ। अनि यसमा नछुटाउनु पर्ने भनेको एचआरएल छ, एनडब्लुसिएल छ। ब्याङ्किङमा मैले बारम्बार भनेको छु है, बारम्बार भनेको छु, एउटा एमबिएल, एसएल, एलएसएल र केबिएल मसँग भएर चाहिँ भनिरहेको छैन है, फेरि ख्याल गर्नु हो, मैले मेनुपुलेट गर्न चाहिँ खोजेँ होइन है। तपाईँहरूले त्यस्तो लाग्छ भने चाहिँ कि म चाहिँ साइलेन्ट बस्न रेडी छु। यद्यपि मैले चाहिँ ट्याक्कै यो भन्नाले यही मैले किनेर चाहिँ यहाँ किनाउँछु भनेर मसँग त्यति धेरै सब्सक्राइबरहरू पनि छैन, अनि त्यति भ्युवर्सहरू पनि त छैन नि त होइन। म जे भनिरहेको छु, म मतलब स्टडी गर्छु, त्यसको एकुमुलेसन डिस्ट्रिब्युसन हेर्छु, डिस्ट्रिब्युसन भएको स्टक चाहिँ किन उठाउने भन्ने हो कि होइन। तपाईँहरूले कुर्नु पर्ने भनेको चाहिँ बुलमा कमाउने नै हो। अब आइडियोलोजिकल कुरा, अब होल्ड गर्ने होल्ड गर्ने भन्ने फरक कुरा हो होइन। म त नर्मल्ली अब मेरोमा मेरो स्टक्स चाहिँ प्यासिभ हुन थाल्यो भन्दा बित्तिकै म त घाटा होस् नाफा होस् म फालिदिइहाल्छु, म त त्यस्तो राख्दिनँ होइन। अब तपाईँहरूको आफ्नो स्ट्राटेजी हुन्छ। अब कोही ट्रेडरहरूले चाहिँ एकदम टाइम लिएर नै ट्रेड गर्नुहुन्छ, तर म त खाने निस्कने भाग्ने हो। अनि मैले यसमा त भन्न पर्यो र परेन, बिएफसी भनिराखेको थिएँ मैले अस्तिदेखि, जिएफसिएल ठिक छैन, अनि एसआइएफसी एमएफआइएल ठिक छ, अनि चाहिँ एसआइएफसी पनि त्यति मोमेन्टम नभएको तर लिएर राख्दा चाहिँ गुड छ होइन। यति नै हो मोमेन्टम भएको स्टक, मैले जे जे भने यति नै अहिले चलिरहेको। अब गर्नुपर्ने के छ भन्नुहुन्छ भने नेप्सेमा चाहिँ अब जस्तो एकदम बढेको स्टक्समा लिँदै हुनुहुन्छ भने चाहिँ ख्याल गर्नुहोस् होइन। एकदम 3-4वटा सर्किटभन्दा बढी लागेको स्टक चाहिँ सकभर नलिनु होइन, तपाईँको क्यापिटललाई जोगाउने हो भने। अब त्यसबाट चाहिँ तपाईँको रिस्क रिवार्ड रेसियो नै घट्छ के भन्नाले चाहिँ त्यो रेसियो नै कम हुन आउँछ, के अरे बढी हुन आउँछ। भन्नुको मतलब तपाईँलाई रिस्क बढी हुन्छ, रिवार्ड पोइन्ट चाहिँ कम हुनसक्छ होइन। 3वटा सर्किटभन्दा बढी, 2वटा सर्किटसम्म चाहिँ ट्रेड लिँदा ठिकै हुन्छ। 3वटा सर्किट लगातार खाएको, त्यो पनि लास्ट मिनटमा खाएको सर्किट उसलाई स्टक्सलाई चाहिँ गाह्रो हुन्छ। उनीहरूको एटलिस्ट पनि हेर्दा पनि तपाईँहरू के हेर्नु भन्दाखेरि चाहिँ ब्रोकर एकुमुलेसन, उसको पहिलेको अकुपेन्सी कति छ त्यसको टोटल स्टक्समा होइन, हो त्यो हेरेर चाहिँ त्यस्तोमा लिनु। अनि अब मोनिटरी पोलिसी यो हप्ताको इन्डसम्म आउने कुरा गरिरहेछन्, के अरे यो हप्ताको शुक्रबारसम्म, let's see, अब नआउन पनि सक्छ, यही हो नेपाल होइन। त्यो भएर चाहिँ यो बेला भनेको चाहिँ एकपटक भ्यालिड इन्ट्री खोज्दै हुनुहुन्छ भने 2790 भन्दा माथिको इन्ट्री चाहिँ एकदम भ्यालिड हुन्छ यो। त्यस पछाडि चाहिँ तपाईँहरू यो प्राइसमा चाहिँ मैले त उहिलेदेखि भने होइन, यो प्राइसमा किन्न पाउनुहुन्न है भनेको थिएँ मैले, यदि तपाईँहरूले ख्याल गर्नुभएको छ छैन होइन। अनि त्यस पछाडि चाहिँ अर्को भनेको चाहिँ योभन्दा माथि किन्दा एकदम भ्यालिड हुन्छ। अहिले तत्कालको लागि चाहिँ अब करेक्सन आयो भने भोलि यहाँ टच भएर फेरि करेक्सन आयो भने चाहिँ एकदम ख्याल गर्नु यो टाइममा। अनि म सुरुमा मोनिटरी पोलिसी हेर्नु, अनि त्यस पछाडि चाहिँ त्यसको रिभ्यू हेरौँ, अनि त्यस पछाडि चाहिँ त्यसले मार्केटले कस्तो रियाक्ट गर्छ हेरौँ, अनि त्यस पछाडि चाहिँ इन्भेस्ट गर्दा तत्काल त्यो 150 अङ्कको फरक हो होइन तपाईँको स्टक्समा चाहिँ महँगो घट्ने भन्ने चाहिँ। तर चाहिँ त्यसरी गर्दाखेरि चाहिँ तपाईँहरूको क्यापिटल चाहिँ सेभ हुने हुन्छ होइन। तपाईँहरूले भोलि किन्ने अनि पर्सि चाहिँ मोनिटरी पोलिसीमा एउटा एकदम नराम्रो न्युज आइदियो भने चाहिँ अब हामीले थर्ड वेभ भनेर पनि त हुँदैन नि त होइन। त्यो भनेको चाहिँ एक्सटर्नल फ्याक्टर हो, त्यसले अर्कै इम्प्याक्ट पार्छ मार्केटमा। त्यो भएर चाहिँ अब लिने इन्ट्री भनेको आज लिएको भए पनि ठिक थियो, तपाईँले आज लिएको भए पनि तपाईँहरूले ओभर डे चाहिँ इन्डसम्म चाहिँ तपाईँहरूले कमाइसक्नुभयो। अनि भोलि बढ्यो अथवा बढ्दा पनि तपाईँको के हुन्छ त भन्दाखेरि तपाईँको थोरै ग्रोथ हुन्छ स्टक्समा। अनि त्यस पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि ल शुक्रबार चाहिँ एकदम नराम्रो आइदियो भने पनि सन्डे चाहिँ तपाईँले आफूले किनेको रेन्जभन्दा थोरै माथि पनि अथवा आफूले किनेको रेन्जमा अथवा थोरै स्टप लस राखेर थोरै कममा पनि बेच्न सक्नुभयो नि त होइन। बाटो हुने चाहिँ यसरी नै हो, अरू केही पनि छैन विकल्प। ओके, आजको लागि यति गरौँ। अनि तपाईँहरूले स्टक्सहरू आफ्नो के के छ धेरै नछोडिदिनु होइन, एकैजनाले धेरै नछोडिदिनु, अनि छोडिराख्नु भएको छ it's okay होइन। म भन्नाले चाहिँ म सकेको तपाईँहरूलाई हेल्प गर्छु, म हेल्प गर्ने भनेरै यो भिडियो बनाएको हो। अनि त्यो भएर चाहिँ तपाईँहरूले के गरिदिनु भन्दाखेरि चाहिँ एउटाले चाहिँ थोरै धेरै हुन्छ नि, एक दुईवटा स्टक्स आफूलाई एकदम कन्फ्युजन भएको छोडिदिनु। आज के हो, आज के बार हो, आज बुधबार भयो, भोलि बिहिबार भयो, हामी पर्सि डिस्कस गर्छौँ। अनि त्यस पछाडि चाहिँ हुन त तपाईँहरूको अब कुनै स्टक चाहिँ लगातार सर्किट हानिरहेछ होला, अनि त्यसमा पनि डरै छ होला होइन। अब योभन्दा अगाडि चाहिँ अलि नसकिने भएर त्यसको लागि चाहिँ एकदम सरी होइन। शुक्रबार गरौँ, त्यसमा चाहिँ अब कुनै पनि स्टक्सहरू सिफ्ट गर्ने बेला छ भने पनि तपाईँको यो चान्स हुनसक्छ होइन। म नर्मल्ली चाहिँ म मेरो पेड ग्रुपमा चाहिँ मैले के गर्छु त भन्दाखेरि चाहिँ म उनीहरूको पोर्टफोलियो भन्नाले चाहिँ उनीहरूको एकाउन्ट म चलाउने होइन कि उनीहरूको पोर्टफोलियो ट्र्याक चाहिँ गर्छु म होइन। पोर्टफोलियो ट्र्याक गरिसके पछाडि उनीहरूसँग भएको प्यासिभ स्टक्सहरूलाई चाहिँ म टोटल्ली रिप्लेस हानिदिन्छु, टोटल्ली रिप्लेस हानिदिन्छु। अनि त्यस पछाडि चाहिँ मोमेन्टम भएको स्टक्स अनि ट्याक्क चाहिँ स्टप लस सबै टार्गेटहरू सेट गरेर चाहिँ हामीले पेड ग्रुपमा चाहिँ मैले त्यसरी रन गरिरहेको छु। अनि त्यो भएर चाहिँ हामी सबैजनालाई चाहिँ मैले पेड ग्रुप लिन नसकेका हो होइन। धेरैले मेल गर्नुभयो, त्यसको लागि एकदम धन्यवाद छ। हामीले चाहिँ सकभर मिल्दासम्म तपाईँहरूलाई ल्याउँछौँ होइन। ओके, आजको लागि यति गरौँ। अनि तपाईँहरूलाई चाहिँ एकदम तपाईँहरूको ट्रेडिङ जर्नी चाहिँ राम्रो जाओस्, मेरो शुभकामना। ल, आजको लागि चाहिँ यति भयो है। आज अलि लेन्दी भयो।